वरिष्ठ सञ्चारकर्मी दुर्गानाथ शर्माको आज निधन भएको छ। उहाँको निधनले सञ्चार क्षेत्रमा अपूरणीय क्षति पुगेको छ। यसै सन्दर्भमा रहेर सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई आज हामीले ट्विट अफ the डेमा समेटेका छौँ। नेपाली दृश्य सञ्चार क्षेत्रमा उहाँको सृजनात्मक स्थान सदा स्मरणीय रहनेछ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो ट्विटर वालमा पोस्ट गरेका छन्। नेपाली दृश्य सञ्चारका प्रणेता पत्रकार दुर्गानाथ शर्माको निधनले मलाई अत्यन्त दुःख लागेको छ। दिवंगत दुर्गानाथ शर्माप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। नेपाली दृश्य सञ्चार क्षेत्रमा उहाँको सृजनात्मक स्थान सदा स्मरणीय रहनेछ। राष्ट्रले प्रतिभाशाली वरिष्ठ सञ्चारकर्मी गुमाएको छ भन्दै राप्रपाका अध्यक्ष कमल थापा आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। श्री दुर्गानाथ शर्माको निधनबाट राष्ट्रले एक स्वाभिमानी र प्रतिभाशाली वरिष्ठ सञ्चारकर्मी गुमाएको छ। नेपाल टेलिभिजनलाई स्थापना कालदेखि नै नयाँ उचाइमा पुर्याउन उहाँले महत्त्वपूर्ण योगदान दिनुभयो। दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। त्यसैगरी विश्वलाई केही हदसम्म चिन्ने मौका दुर्गानाथ शर्माबाट पाएको थिएँ भन्दै राजयोग आफ्नो ट्विटर वालमा पोस्ट गर्छन्। त्यति बेला हाम्रो घरमा टिभी थिएन, छिमेकीको घरमा त्यो पनि झ्यालमा उभिएर हेर्नु पर्थ्यो। झ्यालैबाट चियाएर भए पनि तत्कालीन विश्वलाई केही हदसम्म चिन्ने र बुझ्ने अवसर दुर्गानाथ शर्माको विश्व घटना कार्यक्रमले दिएको थियो। उनै शर्माको आज निधन भएछ। दुर्गानाथ शर्माप्रति हार्दिक श्रद्धाञ्जली। जगतले एक चम्किलो तारा भौतिक रूपमा गुमाएको छ भन्दै निर्मल परसाईले ट्विट गरेका छन्। पत्रकार दुर्गानाथ शर्माको निधनले स्तम्भ बनायो। नेपाली पत्रकारिता जगतले एक चम्किलो तारा भौतिक रूपमा गुमाएको छ, तर पनि उहाँको पत्रकारिताप्रतिको त्याग, तपस्या, समर्पण, मेहनत र कठोर साधना सधैँ जीवन्त रहनेछ। मृतक दुर्गानाथ शर्माप्रति भावपूर्ण श्रद्धाञ्जली। संचार जगतमा अटल नक्षत्र दुर्गानाथ शर्मा भन्दै चन्द्र भण्डारीले आफ्नो ट्विटर वालमा ट्विट गरेका छन्। संचार जगतका अटल नक्षत्र दुर्गानाथ शर्माको यस धरतीबाट विदा। विदा सत्य हो मानवका लागि, तर जोश शक्तिको राप र तापमा विदा किन सम्झिँदैन मानिस? एकपटक सम्झौँ, राम्रो काम गरौँ। एउटा नक्षत्रमाथि सच्चा श्रद्धाञ्जली हुन सक्दछ। हार्दिक श्रद्धाञ्जली संचार जगतबाट नअस्ताउने तारालाई।